आमा,
हजुर।
मलाई चिन्नुभयो?
ल नचिनी चिने।
को हो?
बाबु अस्ति नै आउनु आएको नि।
अस्ति नै आएको बाबु हो? के भयो हजुरलाई?
मलाई ज्वरो आयो, टाउको दुख्छ, ज्वरो आउँछ।
अहिले सन्चो छैन हजुरलाई?
सन्चो छैन।
चेक गराउनु जानुभएको आमा?
हजुर।
चेक गराउनु जानुभयो आँखा हस्पिटल?
गइ छैन।
अनि यत्रो बाख्रा फेरि कसले पालेछ नि आमा?
ए बाबु कान्छो बाबुले पालेछ।
कान्छोले?
हजुर।
ए अँ,
त्यही घाँस ल्याइदिन्छ, राउ दिन्छ, त्यहाँ स्कुल जान्छ।
हजुर हजुर,
के गर्ने, मैले गर्न सक्दिनँ गरी।
हो र, सक्नुहुन्न है?
हजुर।
आमा कति वर्षको हुनु अरे आमा?
म 6 साले भइयो, मस्तै भइसक्यो।
6 सालै हुनुहुन्छ होइन र?
हजुर।
ए म अलि अस्ति नै आउँदा त कति टाठी हुनुहुन्थ्यो आमा, अहिले त बिरामी पर्नुभएछ।
ज्वरो आयो, टाउको दुख्छ, आँखा हेर्ने।
हजुर, बुहारी बितेको पनि धेरै दिन भइसक्यो है आमा,
हजुर।
भएन र?
भयो।
धेरै भयो। याद आउँछ कि नै आमालाई?
आउँछ, रुने मन लाग्छ कस्तो।
हजुर
सम्झी सम्झी मुख भेट्न पाइनँ, घरिघरि सम्झी सम्झी रुने मन लाग्छ कि।
हजुर, भेट्न नपाउँदाखेरि है धेरै याद आइरहेछ बुहारीको चाहिँ आमा होइन?
याद आउँछ, सम्झन्छु।
हजुर,
के गर्ने,
के भन्नुहुन्थ्यो नि आमा बित्नु मर्ने बेलामा?
के भन्ने, भेट्न पाइएन, मुख देख्न पाइएन, म यस्तो भएँ भन्थे, हजुरको मुख देख्न पाइएन भन्थे।
हजुर, हामी त 3-4 चोटि गयौँ आमा भेट्नलाई।
जानु।
हजुर, सहयोग पनि लगेर गएका थियौँ आमा, अरू बिमारी जस्तो भए त बच्नु पनि हुन्थ्यो होला होइन?
जानु मती होला, के गर्ने।
हजुर, बुहारीलाई रोग लाग्छ भन्ने कुरा कहिले थाहा भएको हजुरलाई?
जताउँछ जताउँछ त्यस्तै भयो, के
असाध्यै माया गर्नुहुन्थ्यो है बुहारीले?
माया गर्थेँ मलाई त, यताउतिबाट आएर खानेकुरो ल्याइदिन्थे,
हजुर हजुर,
कति माया गर्थे, यताउति गएर खानेकुरो ल्याइदिने गर्थेँ, माया गर्थेँ। के गरौँ, नखाएको तैँले पनि।
अब त मेला पर्व पनि आयो आमा,
आयो, के गर्ने, आयो मेलो भराउने आयो।
मैले अस्ति नै दिएको थिएँ नि पैसा, के गर्नुभयो नि त्यो पैसाले आमाले?
हजुर। खाएँ, के गरौँ,
हजुर,
भात लिएर खाएँ।
अहिले त म हजुरलाई भेट्न मात्र आएको आमा होइन, कस्तो छ के छ होला आमालाई भनेर सम्झेर आएको नि आमा म त।
हजुर। हजुर, आउनुभयो, जात्रै खुसी लाग्यो, आउनुभयो, राम्रो भयो।
हजुर, सम्झिनु भएको थियो आमालाई?
सम्झेको थिएँ।
आमाको चप्पल ठुला रहेछन् क्या हो?
बुवाले पठाइदिए कि ठुला छन्।
चप्पल छैन र हजुरका अरू?
छैन, चप्पल बुवाले पठाइदिए छैनन्।
हजुर, छैन है?
हजुर।
ए बोल्न पनि अलि गाह्रो भइरहेछ हो आमा हजुरलाई?
के हजुर, टाउको दुखेको छ, चटक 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 चटक।
जानुहुन्छ सुत्नलाई?
सुत्थेँ, भर्खर पल्टिगयौँ, भात खाएर, यति भात खाएर पल्टेँ।
हजुर हजुर,
पल्टेँ।
सुत्न जानुहुन्छ भने जानु आमा, हजुरलाई आराम गर्नु जानुहुन्छ?
जाम्ला नि,
एकछिन बस्नुहुन्छ?
बस्छु। आउनुभयो, खुसी लाग्यो मलाई।
हजुर
तपाईँलाई मलाई देख्दा मन हुन्छ कि सधैँ आइरहने मान्छेलाई देख्दा मन छ, यसो पख्नु होला, आउँदा डुल्दा पख्नु होला, पख्नु होला, मलाई माया लाग्छ।
हजुर, पस्छु नि आमा। हजुर, म केही समयपछि फेरि आउँछु आमा।
के गरौँ, दबाई गर्नु हो, के गर्ने, बचिनँ, गर्नेसम्म गरियो, गर्नु दबाई दिँदैन, सहयोग गर्नु, के गरौँ,
हजुर हजुर, गरेको आमा। हो, श्रीमान बित्नुभयो, बुहारी बित्नुभयो होइन आमा, अरू पनि त्यस्तै दुःखहरू धेरै पर्यो, त्यस्तो हुँदा त असाध्यै गाह्रो हुन्छ है आमा मन सम्हाल्नलाई।
बित्ने धेरै पऱ्यो। हजुर। के त्यो त्यहाँ त्यसो मुटुक भकालिन्छ। 10 महिनाको छोरी हुर्काएँ, छोरा हुर्काएँ, आज फेरि बुहारी म जाने बेला बुहारी गई, त्यो त्यहाँ रोनी मन लाग्छ, आँसु आउँछ, के र बाबु त्यस्तै छ।
हो आमा।
तपाईँलाई सम्झन्छु त्यो त्यहाँ।
हजुर
त्यो त्यहाँ कोही यसो कुराहरू जजलको आउँछ, रोनी मन लाग्छ, त्यसलाई सम्झन्छु।
हजुर,
कोही नि भन्ने हुन्छ, के गरौँ,
धेरै याद के को आउँछ नि आमा? बुहारीले के गरेको याद आउँछ धेरै?
धेरै मलाई माया गरेको आउँछ यता त्यता।
हजुर
बस्नुहोस् भन्ने।
अरूका बुहारीहरू होइन, सासु बुहारीहरू झड्कै मिल्दैन कि आमा?
झर्कै मिल्दैन, हात त माया लाग्थ्यो। मेरो त मामाकी छोरी हो, मेरो मामाकी छोरी हो, भदैनी हो, मेरो भदैनी हो, मामाकी छोरी हो, टुरी हो।
हजुर हजुर हजुर
त्यसो गर्दा माया लाग्थ्यो मलाई। अहिले झन् मन लाग्छ के गरौँ,
हजुर। धेरै याद आउँछ आमा।
धेरै याद आउँछ हेर्नु बाबु मलाई।
छोराहरूले के भन्नुहुन्छ नि?
नातिहरू के छन्,
नातिहरूले के भन्नुहुन्छ? नातिहरूले?
के गरौँ त आमा भन्छन्, गइहाल्नु आमाहरू, के गरौँ नरहनुहोस् भन्छन्, के गरौँ नसम्झनुहोस् भन्छन्, याद नगर्नुहोस्, के हेर्नुहुन्छ त नि, तपाईँको हाम्रो भाग्य भए त बाँच्नु दो आमा, रोग लाग्नु थिएन भन्छन्। के
त्यही भन्छन् है। हजुरका कति हो रे आमा छोराछोरी?
मेरा छोराछोरी मेरो 5वटा हुन् के अरे, पछिल्लो बेला दुईवटा एउटा छोरा एउटा छोरी रहेका
हजुर। ए तिनवटा चाहिँ जानुभएको हो?
जानुभयो, छोरा र दुईटी छोरी गए।
ए मेरा बा दुई।
पछि आएर दुई भाना रहेको
हजुर।
बेलीमाथि गोसाइँ जानुभयो,
दुईवटा छोरछोरी, तिनवटा छोरछोरी गए, श्रीमान जान, अहिले बुहारी है आमा, सासू पनि जान।
सासू जानुभयो, छोरा जानुभयो, के गर्ने अहिले बुहारी गई।
हजुर।
यस्तै छ बाबु जिन्दगीमा,
जे लेखेको त्यहीँ हुने त रहेछ आमा होइन?
त्यही हो सब, के गर्नु त नि।
अनि मैले अस्ति नै दिएको पैसा रासन पानी पनि किन्नु होला भनेको थिएँ नि आमा, किन्नु भएको हो?
हजुर किनेको
किन्नु भएको हो? अहिले चाहिँ आमा म खाली हात आएको छु आमा होइन, केही पनि ल्याएको छैन।
हजुर हजुर
म फेरि आउँदाखेरि लिएर आउँछु है आमा।
हुन्छ हुन्छ।
हुन्छ आमा? के चाहिएको छ आमालाई ल भन्नु त?
मलाई के छैन, चप्पल लाउँला, चप्पल छैन खुट्टामा, त्यसरी पठाइदियो, हिलाले खान्छ भनेर खुट्टा।
हजुर हजुर आमा, म अहिले पाल्पा जाँदैछु आमा, त्यताबाट फर्केपछि या अलि दिनपछि आउँछु, त्यति बेला बसौँला नि है आमा।
हजुर हजुर हुन्छ हुन्छ।
हुन्छ आमा, पिर नगर्नु आमा, धेरै पिर गरेर पनि बिरामी हुन थाल्नुभएछ तपाईँ त।
त नि के पिर नगर भन्नुहुन्छ नातिहरूले, नरहु भन्छन्, हामी छौँ के अरे
हजुर
भन्छन्, पिर नगर आमा भन्छन्। के गरौँ, सम्झी सम्झी याद आउँछ बाबु, के गर्ने, जान पनि जानु दुःख पार गई, धेरै दुःख पाएर
हजुर। धेरै दुःख पाउनुभयो है। अरू जस्तो रोगबाट उपचार हुन्थ्यो होला आमा, हुन त।
हुन्थ्यो होला। तपाईँहरूले सहयोग गर्नु सन्चो भएन, के गरौँ अब जस्तो बसाबा सन्चो हुन्छ के गरौँ, दुःख पाइ गई।
हजुर।
अब हाडखोटी सुख भयो के गरौँ, त्यही त भनौँ कि होइन बाबु।
बुढेसकालमा दुःख टेन्सन है आमा सबै।
टेन्सन दुःख, सबै कुरोको दुःख टेन्सन,
ठिक छ आमा, पिर नगर्नु। के भन्नुहुन्छ हजुरको छोराले चाहिँ?
के भन्ने नरहु, के नमान भन्छ।
त्यही भन्नुहुन्छ है।
त्यही एउटा छोरो 5 वर्ष छोरो, 10 वर्ष 10 महिनाको छोरी हुर्काएर बसेँ, अहिले सुख होला नि यस्तै छ।
हजुर हजुर।
के गर्ने, बुहारी गई, उति त्यहाँ सम्झेर आँसु आउँछ, कुराहरू मन लाग्दैन, आँसु आउँछ। के तर बुहारी त हुन्छन् कता कति, तर बुढीले कहाँ राखी के राखी खानेकुरो कता छ, धन पैसो कता छ, के गरी थिएन कि मेरो बुहारीलाई,
हो आमा, भन्नाले त्यस्तो चुचुक थिएन है।
थिएन मेरो बुहारीले छ त्यति थिएन। कहाँ राखी छ यो बुढीले, के गरी छ,
हजुर।
छैन। के खानुहुन्छ भन्ने टसर घरमा घुम्न घरमा ल्याइदिने, के खाने इच्छा
ए तपाईँलाई खान मन लागेको चिज ल्याइदिएर आउनुहुन्थ्यो, त्यस्तो माया गर्ने है आमा?
आउने हो। त्यति माया गर्थेँ, बुहारी भनेर भएन हेर्नुहोस्, त्यति माया गर्थेँ।
हजुर।
के खानुहुन्छ, के ल्याइदिउँ भने थोरै धेरै यति ल्याइदिने, ल खानुहोस्, जे खाने इच्छा छ भन्नुहोस्, मैले यति ल्याइदिन्छु भन्ने, डुल्ने घुम्ने गर्थेँ।
हजुर। जे छ होइन आफूमा। हजुर। त्यति माया गर्नुहुन्थ्यो।
त्यति माया गर्ने बुहारी।
सपनामा देख्नुहुन्छ आमा?
देखिन्छु सपना देख्छु, देख्छु सपनामा देख्छु, छोराछोरीले पनि देख्छन्, नातिहरूले पनि, मैले पनि देख्छु।
देख्नुहुन्छ हो र? हजुर।
ए कति देखिन्छ सपनामा गयो भन्ने के बुढाले पनि देख्दैन।
ठिक छ आमा, पिर नगर्नु है। म अलि समयपछि 2-4 दिनपछि आउँछु, त्यति बेला हजुरलाई केही सहयोग गरौँला है आमा।
हजुर हजुर
अहिले चाहिँ म पहिलोचोटि आमाको घरमा रित्तै हात आउनु पर्यो आमा।
हजुर आउनु होला।
फेरि देख्न मन लागेर मात्रै आएको आमा आज म हजुरलाई।
हजुर मलाई पनि तपाईँलाई देख्दा मन छ, के हेरौँ, देखिरहेको मान्छेलाई देख्दा मन छ, आइरहनुहुन्छ, देख्दा मन छ, के हेरौँ
हजुर हजुर हुन्छ आमा, आराम गर्नु है, सुत्नु, बिरामी हुनुहुन्छ, ख्याल गर्नु है।
ल त। हजुर
छोरा हुनुहुन्छ उता एकसुर भएर हेरिरहनु भएको छ बिचरा, उहाँको पनि भर्खरै 1.5-2 महिना भयो श्रीमती बितेको होइन।
हजुर एउटा छुटेर गयो, त्यस्तै त भित्र आत्मा रुन्छ रुन्छ, देखेर चित्त बुझा बसिन्थ्यो अनि त्यस्तै हो सबैको।
रुन्छ।
के हेरौँ।
दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको बाँसखर्क भन्ने ठाउँमा आएका छौँ। हामी चाहिँ यो घरमा धेरैचोटि आइसक्यौँ। आज चाहिँ म खाली हात आउनु परेको छ। आमालाई भेट्नको लागि म चाहिँ पाल्पा जाँदै थिएँ, त्यसपछि बाटोमा एकचोटि पसौँ न आमाको के छ अवस्था, कस्तो छ भनेर एकचोटि बुझ्न आएको थिएँ। आमा चाहिँ हल्का बिरामी हुनुहुँदो रहेछ। उहाँको बुहारी छोरी जस्तै बनाएर राख्नुभएको थियो बुहारीलाई। उहाँको बुहारीको मृत्यु भइसकेपछि पनि आमालाई धेरै कुराहरू टेन्सन पऱ्यो होला। 3 महिना छोरछोरी गुमाउनु भयो, श्रीमान गुमाउनु भयो, अहिले आएर बुहारी गुमाउनु भयो। धेरै पीडा छ आमालाई पक्कै पनि। आमालाई चाहिँ हामी योभन्दा अगाडि आउँदाखेरि रासन पानी किन्नु होला, अनि केही खान मन लागेको चिजहरू खानु होला भनेर सहयोग गरेर गएका थियौँ। आज चाहिँ आमालाई म केही पनि दिन सकिनँ। म फेरि 2-4 दिनपछि आमालाई खुसी पार्ने तरिकाले आउनेछु भन्दै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।